आरजे रमेश।
र कार्यक्रम आस्थाका स्वरहरूमा आज मिडियाको विषयमा कुरा गर्नको निम्ति मित्र रमेशसँगै लामो समय पछाडि करिब करिब एक वर्षको अन्तराल पछाडि हामी सँगै एउटा कार्यक्रममा उपस्थित भएका छौँ। तपाईँलाई पुनः एकपटक स्वागत गर्दछौँ।
मित्र जीवन पनि आज मसँग हुनुहुन्छ। हामी कुरा गरिरहेका छौँ समाचारको बारेमा। जीवनजीले अघि भन्दै हुनुहुन्थ्यो समाचारलाई व्याख्या गर्ने आफ्नै तरिका हुन्छ, खबर त एउटै हो तर त्यही बुझाइन्छ जुन केही पहुँचवालाहरू बुझाउन चाहन्छन् अथवा देखाउन चाहन्छन्।
पक्कै पनि केही पहुँचवालाहरू देखाउन चाहन्छन् र मिडियाको सन्दर्भमा कुरा गर्नुपर्दा मिडियालाई अहिले केही व्यक्तिहरूको माताहतमा राखिएको छ, केही व्यक्तिहरूले चलाएका छन् भन्ने किसिमका आवाजहरू लगभग मिथ्या नै जस्तो नभए पनि केही हदसम्म सत्यता होला, तर पूर्ण सत्यता भने त्यहाँ भेटिँदैन जस्तो लाग्छ। केही समय अगाडिसम्म मिडिया दुई चारजना व्यक्ति पहुँचवाला व्यक्तिको हातमा थियो भने अहिले मिडियाका प्रारूपहरू, मिडियाका स्वरूपहरू बदलिएका छन्। बदलिँदो समय सँगसँगै व्यक्ति अनुरूपको मिडिया छ नै। तर पनि यति बेला यो समयमा ठ्याक्कै भन्नुपर्दा मिडिया भनेर जुन इजाजत दिइएको छ, हिजोदेखि चल्दै आएका बहुप्रतिष्ठित मूलधारका मिडियाहरू छन्। यी मिडियाहरूको सन्दर्भमा कुरा गर्नुपर्दा सिधा ठगी भएको पनि कतिपय अवस्थामा देख्न सकिन्छ रमेशजी।
तपाईँले रेडियो टेलिभिजनको कुरा गरेको हुनुपर्छ र साँच्चीकै रेडियो टेलिभिजनमा प्रसारण हुने विभिन्न समाचारहरूमा राजनीतिक पूर्वाग्रह पनि देखिन्छ कहिलेकाहीँ,
जस्तै साधारण कुरा गर्नुपर्दा रमेशजी, हिजोको दिनमा बुवा आमाले चिया चमेना गृहमा रेडियो सुनेर बसिरहनु भएको हुन्थ्यो। पीडा ओछ्याएर बसेका बुढाले भन्ने गर्नुहुन्थ्यो कि मेरो वर्षौंदेखि पाइल्स निस्केर मर्ने बेला भएको छ, विभिन्न किसिमका रोग व्याधले म मर्न लागेको छु, तर फलानु ठाउँमा गएर उपचार गर्यो भने ठ्याक्कै जाति हुन्छ अरे, राम्रो हुन्छ अरे, तर पैसा नभएर जान पाएको छैन बाबु, रेडियोले भनेको सुनेको मैले, टिभीमा देखेको मैले, फलानु ठाउँमा गएर उपचार गर्यो भने निको हुन्छ अरे भनेर भन्थे। तर आजको अवस्थामा भन्ने हो भनेदेखि कुन तवरले विज्ञापनहरू बज्ने गरेका छन्, कस्ता कस्ता विज्ञापनहरू।
होइन? यस्ता धेरै कुराहरू छन्, जस्तो कि चाहिँ तपाईँले एउटा बेल्ट बाँध्दाखेरि तपाईँको कम्मरको साइज चाहिँ घट्ने, शरीर घट्ने, तपाईँको पेट यति घट्छ यति हप्ता बेल्ट बाँधेपछि, अथवा फलानो उत्पादन तपाईँले प्रयोग गर्नुभयो भने तपाईँ स्वस्थ हुनुहुन्छ। त्यसको गुणस्तरको मापन के, त्यो कसले परीक्षण गरेर पत्ता लगायो? अथवा त्यो रेडियोमा विज्ञापन प्रसारण भएको अस्पतालमा पुग्ने बित्तिकै तपाईँको रोग निको हुन्छ कि हुँदैन? निको नभएमा त्यसको जिम्मेवारी त्यो विज्ञापन गर्ने सञ्चार माध्यमले लिनुपर्छ कि पर्दैन?
अनि 100 जनाको उपचार गर्ने 98 जनाको निको नहुने, बाँकी 2 जनाको फोटो राखेर त्यस्ता आयुर्वेदिक औषधि पसलहरू, त्यस्ता चाहिँ अस्पतालहरू चलाउनेलाई के भन्ने,
होइन, अस्पताल चलाउनेहरूको एउटा कुरा होला, त्यो कानुनको दायरामा आउला।
तर त्यस्तो प्रसारण गर्ने मिडियालाई के भन्ने?
म त्यही भन्दै थिएँ कि एउटा अस्पतालले विज्ञापन गर्छ, अस्पतालले विज्ञापन व्यापार चलाउनको लागि गर्छ कि हामी तपाईँको रोग कन्फर्म निको पारिदिन्छौँ, तर त्यो अस्पतालको गुणस्तर, त्यसको चाहिँ मापदण्डको अध्ययन नगरिकन यदि कुनै मिडियाले विज्ञापन प्रसारण गर्छ र त्यसबाट तपाईँको रोग निको हुँदैन। जस्तै उदाहरणको लागि तपाईँ एउटा चाहिँ रोजगार व्यवसायीको विज्ञापन सुन्नुहुन्छ र परदेश लाग्नुहुन्छ, तपाईँ ठगिनुहुन्छ भने जुन सञ्चार माध्यममा तपाईँले विज्ञापन हेर्नुभयो, जुन पत्रिकामा तपाईँले पढ्नुभयो, त्यो पत्रिकाले जिम्मेवारी लिने कि नलिने? मलाई खोज पत्रकारिता केन्द्रका एकजना अग्रज पत्रकारले एकपल्ट सुनाउनु भयो कि कान्तिपुर जस्ता ठुला ठुला पत्रिकाहरूमा विज्ञापन छापिँदो रहेछ, रोजगारीको चाहिँ भर्ना खुल्यो भनेर भ्याकेन्सी खुलेको विज्ञापन छापिन्छ र तपाईँले फर्म भरेपछि त्यो फर्मको शुल्क लिएर तपाईँलाई ठगिन्छ। त्यसरी नै 1000 जना 1500 जनाको फर्म भराएर फर्म शुल्क लिएर ती रोजगारदाता भनिएका ठगहरू फरार हुन्छन्। अनि त्यो फरार भएको जिम्मेवारी त्यो पत्रिकाले लिनुपर्छ कि पर्दैन, जसको विज्ञापन हेरेर तपाईँ त्यहाँ आउनुभयो?
पक्कै पनि यस्ता पत्रिका भन्नाले हामी एउटा मिडियासँग मात्र नभएर समग्र मिडियाको कुरा गरिरहेको छौँ रमेशजी अहिले।
किन छापियो?
तर के पनि छन्, जस्तै रेडियोकै पनि अहिले यो सन्दर्भमा कुरा गर्नुपर्दा चाहिँ पाइल्स निको हुने, चिलाउने रोगहरू तुरुन्तै ठिक हुने, एलर्जी अहिले ठिक हुन्छ, अहिले जानुहोस् भनेर चाहिँ भनिएका ठाउँहरूमा वर्षौँदेखि उपचार गरेर चाहिँ धेरै धन सम्पत्ति डुबाएका मानिसहरू, गरिबहरू पनि त्यति बेला भेट्न सकिन्छ नि, होइन?
होइन, हामीले अघि रेडियोको पनि उदाहरण दियौँ। तपाईँ कहाँ एलर्जी, क्यान्सर निको हुन्छ भनिन्छ कतिपय अस्पतालहरूमा।
तपाईँ यहाँनिर जानुहोस्, तपाईँको क्यान्सर निको हुन्छ भनेर भनिन्छ। यदि त्यो क्यान्सर निको नभएर लास्ट स्टेजमा पुग्यो र बिरामीले जीवन गुमायो भने त्यो विज्ञापन गर्ने संस्थाले जिम्मेवारी लिनुपर्छ कि पर्दैन, जसले प्रचार गरिरहेको छ?
पक्कै पनि रमेशजी, हामी पनि मिडियामा भइरहँदा मिडियामा भएका व्यथितिको विषयमा हामी जस्ता फुच्चेहरूले, दुई भित्ते फुच्चेहरू बोलेर त हुन त केही पनि हुँदैन, यद्यपि आफ्नो ठाउँबाट थोरै जतिसम्म सकिन्छ त्यतिसम्मका आवाजहरू चाहिँ आफ्नो सरसफाइको निम्ति पनि बोल्नुपर्छ भन्ने उद्देश्य अनुरूप आज हामीले यो आजको रेडियो कार्यक्रममा यो विषयलाई उठान गरेका छौँ। र
तर दुई भित्ते फुच्चेको प्रसङ्गमा म चाहिँ के भन्छु भने जङ्गबहादुर राणाको अगाडि लखन थापा पनि दुई भित्ते फुच्चे नै थियो। जुद्ध शमशेरले गङ्गालाल दशरथ चन्दलाई देख्दाखेरि सोचे होला यी दुई भित्ते फुच्चेहरूले के नै बिगार्लान् र। मोहन शमशेर राणा शासनको अन्तिम समयमा भन्ने गर्थे रे, यी नाथे रैतीहरूले के ठान्या छन्, यिनीहरूले चाहँदैमा चाहिँ यो शासन कायापलट हुन्छ, व्यवस्था बदलिन्छ। व्यवस्था त बदलियो, आज हामी देखिरहेका छौँ।
पक्कै पनि।
त्यसकारण आवाज आवाज नै हो र मिडियाकर्मीहरूले नै पनि मिडियाको सम्बन्धमा खबरदारी गर्नु आवश्यक छ कि मिडियामा देखाइएका, सुनाइएका र पढाइएका सबै कुराहरू सत्य नहुन पनि सक्छन्, त्यसमा व्यापारिक स्वार्थ पनि जोडिएको हुन्छ।
पक्कै पनि सानो, हो, सानोभन्दा सानो घरको बाथरुम जस्तो एउटा सटर लिएर यौनसँग सम्बन्धित विज्ञापनहरू जस्तै प्रोस्टेट लगायतका अन्य विभिन्न रोग पनि निको हुने होइन, विभिन्न किसिमका यौन अङ्गहरू ठुलो बनाउन सकिने, सानो बनाउन सकिने, यस्तो किसिमले हाम्रो फिगरहरू बनाउन सकिन्छ भनेर झुटा विज्ञापन गर्ने त्यस्ता चाहिँ एजेन्सीहरू पनि छन्, त्यस्ता किसिमका मिडियाहरू पनि छन्। यसलाई फिल्टर गर्ने काम भनेको त तपाईँ हामी जस्ता आम सर्वसाधारणले नै हो, जसले आफ्नो ठाउँबाट जति सक्छौँ त्यति आवाज उठाउने नै हो, होइन त रमेशजी?
पक्कै पनि। र हामीले मिडियाबाट विज्ञापन आयो भन्दैमा आँखा चिम्लेर विश्वास गर्नु हुँदैन, किनभने तपाईँलाई याद होला, एउटा उदाहरण दिन्छु म तपाईँलाई, एउटा सिमेन्टको विज्ञापन एउटा मिडियामा बज्छ, यो सिमेन्ट नेपालको सर्वोत्कृष्ट हो भनेर। त्यो सिमेन्टको विज्ञापन सकिएको एक मिनटपछि फेरि अर्को सिमेन्टको विज्ञापन बज्छ, नेपालको सर्वोत्तम सिमेन्ट यो हो भनेर, होइन? एउटा तोरीको तेलको विज्ञापन बज्छ नेपालको उत्कृष्ट भनेर, त्यसको एक मिनटमा अर्को तोरीको तेल फेरि नेपालको सर्वोत्कृष्ट भनेर विज्ञापन बज्छ। अब कुन कति उत्कृष्ट हो भन्ने कुरा त तपाईँले आफ्नो प्रयोगबाट छुट्याउने हो, न कि मिडियाको विज्ञापनबाट।
हो, र यो छुट्याउन सक्ने त्यो किसिमको चेतना चाहिँ सम्बन्धित क्षेत्रबाट आउनुपर्छ भन्ने चाहिँ हाम्रो भनाइ मात्र होइन। तर यति भन्दै कार्यक्रम आस्थाका स्वरहरूमा यति बेला अर्को एउटा मिठो गीत राख्छौँ, तत्पश्चात अवश्य पनि आउने नै छौँ।
पक्कै पनि।
कार्यक्रम सुन्दै रहनुहोला।